मसीह। अघि नै हामीले धेरै वचन सुनिसकेका छौँ, मैले धेरै प्रचार गर्नु पर्दैन भन्ने लाग्छ मलाई। तर आज यहाँहरूको बिचमा परमेश्वरको वचन मत्तीको सुसमाचार 5 अध्यायको 13 देखि 16 पदसम्म पढ्न चाहन्छु। त्यस पछाडि आजको ग्रेजुएट स्टुडेन्टहरू साथसाथै सम्पूर्ण महानुभावहरूलाई शुभकामना दिन चाहन्छु। मत्तीको सुसमाचार 5 को 13 देखि 16 मा यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसहरूका खुट्टाले कुल्चन बाहेक केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद गरून्। विशेष गरिकन यो नेसनल थियोलोजी कलेजका स्टुडेन्ट जसले तेस्रो ब्याचको विद्यार्थी साथीहरू जसरी ग्रेजुएट हुनुभएको छ, उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, परिवारको तर्फबाट शुभकामना छ। र यस कलेजका डाइरेक्टर, प्रिन्सिपल, डिन र सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धेरै बधाई छ। र आज यो समय मैले यहाँहरूको बिचमा प्रचार गर्न लागेको वचनको खण्ड मैले पढिसकेको छु र यसको शीर्षक मैले राखेको छु, क्रिस्चियन अगुवाहरूले सुकर्मद्वारा परमेश्वरको महिमा गर्नुपर्छ। र आज ग्रेजुएट हुन लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू मण्डलीको कुनै पनि जिम्मेवारी वहन गर्नुहुनेछ र यहाँहरूले गर्नुभएको जिम्मेवारीले, यहाँहरूले गर्नुभएको कामले प्रभुको महिमा हुनुपर्छ। तपाईँ आफै उचालिनु हुँदैन, प्रभु उचालिनु पर्दछ। तपाईँले ग्रेजुएट हुनुभयो, तपाईँ बिटिएस पढ्नुभयो, तपाईँको सर्टिफिकेटले केही पनि काम गर्दैन प्रियहरू। काम गर्ने चाहिँ तपाईँले हो। तपाईँको हृदय परमेश्वरको महिमाको लागि हुनुपर्दछ। त्यसकारण हामीले गरेको सुकर्म अरू मानिसले देख्नुपर्छ र अरू हाम्रा छिमेकीहरू, छरछिमेकीहरूले पनि प्रभु येशूलाई चिन्नुपर्छ। मुख्य दायित्व त्यही नै हो। त्यसकारण संसारमा विभिन्न घटनाहरू घटिरहेका छन्, संसारमा एकदमै तहस नहस भइरहेको छ। अनि संसारमा विभिन्न घटना परिघटनाले हामीलाई प्रभुको आगमन नजिक छ भन्ने कुरा हामीलाई लागिरहेको छ। अनि यो अवस्थामा हामी आफै पनि तयार हुने र मानिसहरूलाई पनि प्रभुको आगमनमा सँगै सँगै जानलाई तयारी बनाउन तपाईँ र मेरो जिम्मेवारी हो। परमेश्वरले हामीलाई विभिन्न प्रकारको दान वरदान दिनुभएको छ। नेतृत्व फरक फरक होला, तर हामी सबैले प्रभुको महिमा गर्न पर्दछ। र मैले अहिले यहाँ पढेको खण्ड अनुसार हामी के थाहा गर्दछौँ भने, नुन, प्रभु येशूले भन्नुभयो तिमीहरू संसारका नुन हो। सुन भन्दा नुन महत्त्वपूर्ण छ, सुनभन्दा नुन महत्त्वपूर्ण छ, तर सुनभन्दा नुन चाहिँ सस्तो छ, सुन एकदमै महँगो छ। अहिले कति तोलाको थाहा छैन मलाई होइन, तर नुन चाहिँ किलोको 20 रुपियाँ पर्छ। एकचोटि मलाई श्रीमतीले नुन लिएर आउनु भन्नुभयो, अनि नुन 100 रुपियाँको नुन मागेँ मैले पसलमा। मैले नुन किन्ने चलन थिएन, मैले किनेको थिइनँ अरू बेला, प्रायः मेरो श्रीमतीले सपिङ गर्छ। अनि मैले 100 रुपियाँको नुन दिनुहोस् न साहुजी भनेर भन्दा त 5 किलो नुन दिनुभयो क्या। साहुजी होइन, मैले त 100 रुपियाँको भनेको भने, 100 रुपियाँकै हो, 5 किलो नुन लिनुहोस् न भन्नु, म छक्क परेँ क्या। अनि नुन कति सस्तो रहेछ भन्ने कुरा मैले थाहा गरेँ। नुन एकदमै सस्तो छ, तर नभई नहुने कुरा हो। नुन चाहिँ सबै मानिसको लागि उपयोगी छ। र यसकारण हामी के थाहा गर्दछौँ भने सानो कुराले ठुलो प्रभाव पार्छ। नुनको सानो कणले मानिसलाई खानेकुरामा स्वाद दिन्छ। अनि हामी विश्वासीहरू पनि थोरै छौँ। आज यहाँ 5 जना मात्रै ग्रेजुएट हुनुभएको छ, तपाईँ नुन जस्तै हुनुहुन्छ। अनि तर तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ तपाईँले मानिसहरूलाई सकारात्मक प्रभाव पार्नुपर्छ। त्यसकारण नुनको गुणहरू थुप्रै छन्, मैले तपाईँहरूलाई सबै कुरा म बताउँदिनँ, तर एक दुईवटा कुरा। नुनले चाहिँ गल्न दिँदैन, सड्नबाट बचाउँछ। आज संसार सडिएको छ, बिग्रेको मासु जस्तो भएको छ, गनाउने भएको छ। अब यस्तो अवस्थामा हामी विश्वासीहरूले परमेश्वरको वचनद्वारा मानिसलाई बचाउनुपर्छ। आमेन। स्वाद दिनुपर्छ। नुनको काम स्वाद दिने हो। यदि नुनले स्वाद दिँदैन भने काम छैन। फेरि 84 व्यञ्जन बनाऊ, तर नुन छैन भने त्यो खाना मिठो हुँदैन, होइन? नुन कहिलेकाहीँ चर्को पनि हुन्छ, त्यो पनि याद गर्नुपर्छ। अनि कहिलेकाहीँ नुन एकै ठाउँ भयो भने चर्को हुन्छ। विश्वासीहरू एकै ठाउँ मात्रै बस्यो भने त्यो चर्को हुन्छ। विश्वासी चाहिँ बाँडिनुपर्छ, छरिनुपर्छ, घुलमिल हुनुपर्छ, समुदायमा घुलमिल हुनुपर्छ, अरू मानिसको लागि उपयोगी हुनुपर्छ।
त्यसकारण हाम्रा भाइ बहिनीहरू स्वादिलो हुनुहुनेछ, अरूको लागि आशिषकारण बन्नुहुनेछ र रक्षा गर्नुहुनेछ, सुरक्षा गर्नुहुनेछ। संसार चाहिँ दुष्टताले सडिएको छ अनि मानिसहरू परमेश्वरमा विश्वास गर्दैनन्, आज्ञा पालन गर्दैनन्। ती बिग्रिएका आत्मिक रूपले सडिएका मासु जस्तै भएका छन्, तर त्यसको सुरक्षा गर्ने तपाईँ र मलाई जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी वहन गर्दै हाम्रो कलेजका भाइ बहिनीहरू पृथ्वीमा नुन जस्तै गुनिलो, नुन जस्तै उपयोगी र स्वाद दिने व्यक्ति हुनुहुनेछ मलाई विश्वास गर्दछु। र हामी क्रिस्चियनहरू नुन जस्तै उपयोगी हुनुपर्छ, भिन्नता ल्याउनुपर्छ, अरू मानिसहरू भन्दा हामी फरक हुनुपर्छ, हाम्रो चाल चलन व्यवहारले फरक देखिनुपर्छ र अरू मानिसको लागि आशिष कान बन्नुपर्छ। र हामीले मत्तीको सुसमाचार 5 अध्यायको 3 देखि 10 सम्म हामीले हेर्छौँ भने त्यहाँ प्रभु येशूले धेरै कुराहरू बताउनु भएको छ। आशिषित व्यक्ति हुनको लागि के के कस्तो व्यक्ति हुनुपर्छ भन्ने कुरा बताइएको छ। त्यसकारण आज हामी प्रभुमा विश्वासीहरू समुदायको लागि नुन जस्तै उपयोगी हुनुपर्छ। अनि यसको लागि चाहिँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पवित्र आत्मालाई काम गर्न दिनुपर्छ अनि साँचो क्रिस्चियन भएर पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी साक्षी बन्नुपर्छ। दोस्रो कुरा, उपयोगी कुराहरू धेरै हुन्छन् र उपयोगिता मानिसहरूले जब उपभोग गर्छन् त्यसले चाहिँ महत्त्वपूर्ण हुन्छ। जसरी प्रभु येशूले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हो, त्यो उपयोगी छ, सबैको लागि उपयोगी छ। अनि अर्को कुरा प्रभुले भन्नुभयो तिमीहरू संसारका ज्योति हो। प्रभुले हामीलाई भन्नुभएको हो। अनि हामी संसारका ज्योति हुनुपर्छ। जुन चाहिँ प्रभु येशू आफै ज्योति हुनुहुन्छ, उहाँको पछाडि हिँड्ने मान्छे पनि ज्योतिको सन्तान हो। हामी प्रभुका सन्तान भएको हुनाले नुन र ज्योति भएर अरूको लागि उपयोगी बन्नुपर्छ। साँच्चै नै पवित्र आत्मा हामीमा हुनुहुन्छ। पवित्र आत्मा हामीमा हुनुहुन्छ भने हामीले पवित्र आत्मालाई काम गर्न दिनुपर्छ। हामी आफै काम गर्ने होइन। कहिलेकाहीँ हाम्रो आफ्नो शक्ति, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो योग्यता, हाम्रो शक्ति लाएर काम गर्छौँ, तर असफल हुन्छ। तर पवित्र आत्मालाई जब हाम्रो जीवनमा काम गर्न दिन्छौँ, पवित्र आत्माले जब हाम्रो जीवनद्वारा चाहिँ काम हुन्छ भने त्यो कुराले चाहिँ प्रभुको महिमा हुन्छ। मैले गरेको कामले महिमा हुँदैन, मैले गरेको काम असफल हुन्छ, तर पवित्र आत्माको शक्तिले, पवित्र आत्मा परमेश्वरले काम गर्नुभयो भने काम सफल हुन्छ। त्यसकारण हाम्रो आफ्नै शक्तिमा होइन, तर पवित्र आत्माको शक्तिमा हामी नुन र ज्योति बन्न सक्छौँ। म आफै नुन उपयोगी होइन, म आफै ज्योति होइन, तर प्रभु हामीमा हुनुहुन्छ। प्रभुको आत्मा, पवित्र आत्मा हामीमा हुनुहुन्छ भने उहाँलाई हामीले काम गर्न दिनपर्छ। हाम्रो ज्योति अरू मानिसले देख्नुपर्छ, अन्धकारमा चम्कनुपर्छ। मानिसहरूले हाम्रो जीवनमा उहाँको महिमा देख्नुपर्छ र सारा समुदायका मानिसहरू प्रभुलाई विश्वास गरेर उद्धार पाउन् भन्ने हाम्रो प्रार्थना हुन्छ। त्यसकारण जसरी नुनले स्वाद दिएन भने अलिनो हुन्छ अनि त्यसको काम केही पनि हुँदैन। सूर्यले ज्योति दिएन भने काम हुँदैन, बत्ती बलेन भने काम हुँदैन। त्यसरी आज तपाईँ र मैले पनि विश्वास गरेको यीशुलाई हामीले काम दिएनौँ भने केही पनि काम हुँदैन। त्यो डिग्रीको केही मतलब हुँदैन प्रियहरू, सर्टिफिकेटको केही काम हुँदैन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्मा परमेश्वर येशूको आत्मालाई हामीले पहिलो स्थान दिन पर्दछ। यसै गरिकन पावलले भन्नुहुन्छ पहिलो तिमोथी 4:11 र 12 जसरी हामीले चाहिँ प्रभुको महिमा गर्नको लागि हामी आफैलाई हामीले ख्रिस्टीय चरित्रमा विकास गर्नुपर्दछ। ख्रिस्टियनहरूको बिचमा, अरू मानिसहरूको बिचमा एउटा असल चरित्र नमुनाको जीवन जिउन पर्दछ। र जसले तिमोथीलाई उहाँले यसरी शिक्षा दिनुहुन्छ र एउटा बोलीचालीमा, आचरणमा, प्रेममा विश्वास, शुद्धतामा र मण्डलीको सेवक भएर अगाडि बढ्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसमा आज तपाईँ र मलाई पनि त्यस्तै प्रकारको असल चरित्र, धार्मिकताको जीवन र ख्रिस्टीय चरित्रमा विकास हुँदै हाम्रो जीवन प्रभुमा समर्पण गर्नुपर्छ। पावलले भन्नुहुन्छ, जवान छ भन्दैमा तिमीहरू जवानीपनलाई कसैले पनि हेला गर्न नपाओस्। तिमीहरू नैतिक चरित्रमा इमान्दार हुनुपर्छ, विश्वासयोग्य बन्नुपर्दछ र अरू मानिसको लागि आशिषकारण बन्नुपर्छ। र अरू मानिसहरूले र हाम्रा छिमेकीहरूले पनि हामीलाई यो क्रिस्चियनहरूको जीवन परिवर्तन भएको देख्नुपर्छ। अनि गलाती 5:22-23 भएको आत्मिकी फलहरू हाम्रो जीवनमा फल्नु पर्दछ। र हामीले आफैले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन, तर ख्रिस्ट येशू हामीमा प्रज्वलित हुनुपर्छ। पवित्र आत्मा परमेश्वर हामीमा काम गर्न दिन पर्दछ। त्यसकारण हामीले गरेको असल कामले अरू मानिसहरूले हामीलाई स्याबास भनुन्, हामीले गरेको कामले अरू मानिसले हामीलाई असल कर्म गर्ने मान्छे भने चिनुन् र उनीहरूले पनि येशूलाई विश्वास गरून्।
र हाम्रो असल कर्म नै असल सुसमाचार बन्न सकोस्। अन्तमा तेस्रो कुरा चाहिँ हो, वचन र कर्मले प्रभुको महिमा गर्नुपर्छ। हामी जे बोल्छौँ त्यही गर्नुपर्छ। गर्न नसक्ने कुरा नबोल्ने, तर गर्न सक्ने कुरा मात्रै बोल्ने। वचन र कर्मले प्रभुको महिमा गर्नुपर्छ। जसरी प्रभु येशूले भन्नुभयो, तिमीहरूका सुकर्म तिनीहरूले देखुन् र स्वर्गका तिमीहरूको पिताले तिनीहरूको महिमा गरून्। यो कुरा असाध्यै मनपर्छ मलाई। तिमीहरूको सुकर्म तिनीहरूले देखुन्, वरिपरि सबै मानिसले तिनीहरूको सुकर्म देखुन्, विश्वासीको सुकर्म, मेरो सुकर्म, मैले गरेको राम्रो कर्म अरू मान्छे देखुन्। अनि मानिसले थाहा गरून् कि ख्रिस्टमा विश्वास गर्ने मानिसहरू चाहिँ राम्रा हुन्छन्, इमान्दार हुन्छन्, विश्वासयोग्य हुन्छन् र उनीहरू चाहिँ हाम्रो लागि नुन जस्तै उपयोगी हो, ज्योति जस्तै उनीहरू चाहिँ अरूलाई उत्साह दिने, उनीहरूले न्यानोपन दिने व्यक्तिहरू भन्न भन्ठानुन्। यहाँहरू सबैलाई प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।